हिटलर जर्मनीको सर्वे सर्वा नेता बने तापनि उनका विरोधीहरूको कुनै कमी थिएन। उनी विरुद्ध कैयन षड्यन्त्रहरू रचिए, धेरै पटक हत्याको योजनाहरू बने, तर ती योजना तथा षड्यन्त्रहरू सफल हुन सकेनन्। सन् 1944 जुलाई 20 तारिकको दिन हिटलर लगायत अन्य सैनिक जनरलहरू बीच बैठक चलिरहँदा एक बम विस्फोट भयो। हिटलर लगायत अन्य धेरै सैनिक जनरलहरू सख्त घाइते भए, 4 जनाको मृत्यु भयो। अपरेसन भल्किरी नाम राखिएको सो घटनापछि जर्मनीभित्र कहाली लाग्दो समयको सुरुवात हुन गयो। वास्तवमा सो समयमा कसरी बम विस्फोट भयो, बम विस्फोटको जिम्मेवार को थिए, सो घटनापछि हिटलरको अवस्था कस्तो रह्यो, यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। दोस्रो विश्वयुद्ध सुरु भइसकेको थियो। सन् 1943 अप्रिल महिनाको सुरुवाततिर लेफ्टिनेन्ट कर्नेल क्लाउस भन स्टाउफेनबर्गको नेतृत्वमा जर्मन सेना उत्तरी अफ्रिकातिर लाग्यो। उत्तरी अफ्रिका स्थित ट्युनिसियामा भएको भीषण भिडन्तमा कमान्डर स्टाउफेनबर्ग नराम्ररी घाइते भए। उनलाई तुरुन्तै म्युनिक अस्पतालमा ल्याइयो र उपचार सुरु गरियो। 3 महिनापछि उनी स्वस्थ भए, तर उनले देब्रे आँखा, दाहिने हात र बायाँ हातका दुई औँलाहरू गुमाउनु पर्यो। तर कुशलतापूर्वक युद्धमा जर्मन सेनाको नेतृत्व गरे बापत स्टाउफेनबर्गलाई सुनको जर्मन क्रस पदक प्रदान गरियो। यसको केही समयपछि उनको जनरल हेनिङ भन ट्रेस्कोपसँग भेट भयो। उनीहरूबीच हिटलरलाई सत्ताच्युत गर्ने विषयमा गुप्त बैठक बस्यो। वास्तवमा ट्रेस्कोप र तत्कालीन जनरल फ्रिड्रिच ओलब्रिच बीच हिटलरको हत्याबारे पहिले नै योजना बनिसकेको थियो, तर त्यसलाई कार्यान्वयनमा ल्याउन सकिरहेका थिएनन्। यसभन्दा अघि पनि हिटलरको हत्या गर्ने निकै प्रयास गरिएको, तर ती प्रयासहरू सफल हुन सकेनन्। जनरल ओलब्रिच जर्मन नेता हिटलरको युद्ध नीतिको घोर विरोधी थिए, तर उनी हिटलरको आदेशमा युद्धलाई अघि बढाउन बाध्य बन्दै गए। यही बीचमा उनी हिटलरको हत्या गरेर नाजी सत्तालाई सत्ताच्युत गर्न चाहन्थे। यसको लागि ओलब्रिच र ट्रेस्कोपले स्टाउफेनबर्गलाई आफ्नो हातमा पार्न चाहन्थे। स्टाउफेनबर्ग पनि पछिल्लो समयमा हिटलरको विरोधी भएर निस्के। उनी युद्धको कारण जर्मनको अस्तित्व खतरामा रहेको महसुस गर्थे। यही भएर नै उनले ट्रेस्कोप र ओलब्रिचको गुप्त प्रस्तावलाई सहयोग गर्ने वचन दिए। तर उनीहरू हिटलरको नजिक पुग्न सकिरहेका थिएनन्। यही समय अर्थात् सन् 1944 को सुरुवातमा स्टाउफेनबर्गलाई जर्मन रिप्लेसमेन्ट आर्मीको चिफ अफ स्टाफमा नियुक्ति गरियो। यसपछि भने स्टाउफेनबर्गलाई हिटलरसँगको कतिपय गुप्त बैठकमा बोलाउन थाल्यो र उनलाई त्यहाँ उपस्थितिको लागि कुनै अनुमतिको आवश्यक नै परेन। हिटलरले पूर्व प्रसियाको जंगल बीचमा पूर्वीय जर्मन सैनिक मोर्चाको पहिलो मुख्यालय स्थापना गरेका थिए। सो स्थानलाई उनले वोल्फ्स लेयर भनी नाम राखे। यहाँको सुरक्षा व्यवस्था अत्यन्त कडा पारिएको थियो। यति हुँदाहुँदै पनि स्टाउफेनबर्गले यही स्थानमा हिटलरलाई सखा पार्ने योजना बनाए। सन् 1944 जुलाई 20 तारिक दिउँसोको ठिक 12:30 बजे वुल्फ्स लेयरमा हिटलरको उपस्थितिमा एक ब्रिफिङको कार्यक्रम आयोजना गरियो। सो कार्यक्रम सैनिक मुख्यालय भवन तल बनेको बङ्करमा गरिने योजना बन्यो। तर त्यस दिन निकै गर्मी भएकोले उनीहरूले सो स्थानलाई परिवर्तन गर्दै एक सामान्य काठद्वारा बनाइएको बाह्य कोठामा गर्ने निर्णय गरे। 30 फिट लामो 15 फिट चौडाइ रहेको सो हल पूर्ण रूपमा बनिसकेको थिएन। हलका भित्ताहरू कंक्रिटले बनाइएका थिए भने यस हलमा 10वटा झ्यालहरू थिए। कार्यक्रमको समयमा पुरै झ्यालहरू खुल्ला राखियो। सोही हलको बीचमा एक ठूलो टेबल राखिएको थियो। रिप्लेसमेन्ट आर्मीका चिफ अफ स्टाफ स्टाउफेनबर्ग एक सानो ब्रिफकेससहित वुल्फ्स लेयर स्थित कार्यक्रम हलमा प्रवेश गरे। हलभित्र अन्य अधिकारीहरू उपस्थित भइसकेका थिए। उनीहरू ब्रिफिङको लागि तयारी गर्दै थिए। स्टाउफेनबर्ग सोही हलसँगै रहेको एक सानो कोठामा छिरे। उनले हतार हतारमा आफ्नो ब्रिफकेस खोले र दुईवटा बमहरू जडान गर्न थाले।
उनीसँग एक हातमा तीनवटा औंलाहरू मात्र भएकोले बमको जडान गर्न निकै कठिन भइरहेको थियो। जडान गर्न निकै समय पनि लागिरहेको थियो। यत्तिकैमा एक सुरक्षा गार्डले उनी पसेको कोठाको ढोकामा ढकढक गरे। उनले बिस्तारै हिटलर आइसकेको र ब्रिफिङ कार्यक्रम सुरु हुन लाग्यो भनी जानकारी गराए। यतिन्जेलसम्म स्टफेनबर्गले केवल एउटा मात्र बम जडान गर्न सके। अर्को बम जडान नै नगरी त्यत्तिकै राखे र आफ्नो ब्रिफकेस लिएर उनी बाहिर निस्किए। कार्यक्रम हलमा हिटलरले सैनिक जनरलहरूका कुरा सुनिरहेका थिए। सैनिक जनरलहरूले एक ठूलो नक्सा तथा अन्य कागजपत्रहरू सोही हलको बीचमा रहेको टेबलमाथि राखेका थिए। सोही टेबल वरिपरि उभिएर उनीहरूले हिटलरलाई ब्रिफिङ गरिरहेका थिए। स्टाउफेनबर्ग बिस्तारै हिटलरको नजिकै पुगे र उनले आफ्नो ब्रिफकेस हिटलर नजिकै रहेको टेबल मुनि राखे। यसको केही क्षणपछि नै उनी एक जरुरी फोन गर्नु छ भन्दै त्यहाँबाट बाहिर निस्के, तर उनले यसबारे हिटलरसँग अनुमति भने लिएनन्। स्टाउफेनबर्ग बाहिर निस्किएपछि एक अर्का सैनिक जनरल हाइन्ज ब्रान्डले बम राखिएको सो ब्रिफकेस केही पर सारे। स्टफेनबर्ग बाहिर निस्किएको केही क्षणपछि नै अर्थात् दिउँसो 12:42 जाँदा अकस्मात ठूलो आवाजको साथ कार्यक्रम हलभित्र रहेको बम विस्फोट भयो। सो हलको छत चकनाचुर भयो। भित्र रहेको मेच र कुर्सीहरू टुक्रा टुक्रा भए। केही टाढा रहेको स्टफेनबर्गले हलमा रहेका हिटलर सहित सबैको मृत्यु भएको अनुमान गरे र उनी वुल्फ्स लेयरको 3 सुरक्षा घेरालाई चतुराईका साथ पार गर्दै बाहिर निस्किए। केही क्षणपछि नै उनी नजिकै रहेको हवाई अड्डामा पुगे। उनी हवाई मार्गबाट बर्लिन पुग्ने बित्तिकै आफ्ना तर्फका साथीहरूलाई तुरुन्त नाजी नेताहरू विरुद्ध कारवाही गर्न अपील गरे। यस लगत्तै नाजी नीतिका विज्ञ तथा हिटलरका अत्यन्त नजिकको सहयोगी युसेफ गोबेल्सले रेडियो मार्फत वुल्फ्स लेयरमा बम विस्फोट भएको तर हिटलर बाँच्न सफल भएको र उनले छिट्टै रेडियोबाट सम्बोधन गर्ने जानकारी दिए। तर स्टफेनबर्ग र उनका साथीहरूले भने यो एक भ्रममा पार्ने जाल मात्र रचिएको बताए। वास्तवमा सो घटना निकै हृदय विदारक थियो। यस घटनामा कैयन सैनिक जनरल तथा सुरक्षा गार्डहरू घाइते भए। बम विस्फोटले पुरै हल धुवाँले भरिएको थियो। घाइते मानिसहरू कराइरहेका थिए। बाहिर हतप्रत भएका सुरक्षाकर्मीहरू अध्यारोमा यता र उता दौडिरहेका थिए। केहीले घाइतेहरूलाई नजिकै रहेको स्वास्थ्य भवनतिर लिएर गए। हिटलरलाई पनि नराम्ररी चोट लाग्न गयो। उनको एउटा खुट्टा बम विस्फोटमा परी नराम्ररी जल्न गयो। उनी एक सहयात्रीको काँधको सहारामा एक खुट्टाको भरमा उफ्रँदै बाहिर निस्किए। उनले लगाएका लुगा धेरै ठाउँमा जलेका थिए। अनुहार लगायत उनको शरीर धुलो र ध्वासोले बेरङ्ग बनाएको थियो। कपालको केही भाग जलेको थियो। कानको थोरै भाग पनि जलेको देखियो। तर पनि सो बम विस्फोटमा उनी बाँच्न सफल भए। हिटलरसँगै रहेका अन्य चारजनाहरूको भने मृत्यु भयो। सैनिक जनरल हाइन्ज ब्रान्ड, जसले बम राखिएको ब्रिफकेस हिटलर रहेको स्थानभन्दा केही पर सारेका थिए, उनको सो बम विस्फोटका कारण मृत्यु हुन गयो। तर उनकै कारण हिटलर भने बाँच्न सफल भए। जनरल हाइन्ज बाहेक chief of general staff Gunther Korten, German army personnel अफिसका प्रमुख रुडोल्फ स्मुन्थ र स्टेनोग्राफरको पनि निधन हुन गयो। सुरुमा हिटलरले त्यो घटना कुनै षड्यन्त्र थियो भन्ने सोचेकै थिएनन्। उनले शत्रु पक्षको विमानद्वारा खसालिएको बमद्वारा घटना घटेको अनुमान गरेका थिए। केही लेखकहरूका अनुसार ठूलो विस्फोटका साथ भएको सो घटनामा हिटलर सकुशल हुनुमा केही मुख्य कारण रहेको बताए। सो ब्रिफिङ कार्यक्रम बङ्करमा नभएर खुल्ला अस्थायी हलमा हुनु, स्टाफेनबर्गले उनीसँग भएका दुई मध्ये एक मात्र बम जडान गर्न सक्नु, हिटलर नजिकै राखिएको बम केही समयपछि अलि पर सारिनु र निकै बलियो काठद्वारा टेबल बनाइनु मुख्य रहेको बताए। यसका साथै सो समयताका हलको सबै झ्यालहरू खुल्लै रहेकोले विस्फोटको असर केही कम भएको उल्लेख गरे। यति ठूलो घटना भए तापनि हिटलर शान्त नै देखिए।
सो घटनापछि उनी तुरुन्तै आफ्नो कक्षमा गए र प्रारम्भिक उपचारपछि सकुशल रूपमा सैनिक मुख्यालय पुगे। उनलाई हेर्दा केही क्षण अगाडि भएको दुर्घटनामा उनी पनि घाइते भएका थिए भन्ने बारे अनुमान नै गर्न सकिँदैन थियो। यस लगत्तै उनले आफ्ना मातहतका जनरलहरूलाई स्थितिलाई तुरुन्त नियन्त्रणमा लिन आदेश जारी गरे। हिटलरले राष्ट्रको नाममा एक सन्देश प्रसारित गर्दै भने, म अझै जिउँदो छु र आफ्नो मिसन पूरा गर्नेछु। जो मानिसहरू यो मिसनको विरुद्ध षड्यन्त्र गरिरहेका छन्, कृपया उनीहरू सावधान भएर रहून्, किनकि म उनीहरूलाई छोड्ने छैन। अन्तमा म यो आदेश दिन्छु कि यस्ता मानिसहरूको बारेमा थाहा पाउने बित्तिकै गिरफ्तार गरियोस् र बाधा उत्पन्न गर्नेहरू जो कोहीलाई गोली हानियोस्। बर्लिन पुगेका स्टाफेनबर्गको सत्ता कब्जा गर्ने योजनामा निकै ढिलाइ हुँदै गयो। यो समयसम्म हिटलरका वफादार सैनिक जनरलहरू निकै सक्रिय भइसकेका थिए। यसपछि स्टाफेनबर्गलाई सहयोग गर्ने बाचा गरेका सैनिक जनरलहरू पनि उनीदेखि टाढा बन्दै गए। यस लगत्तै स्टाफेनबर्ग र जनरल फ्रिड्रिच ओलब्रिच पक्राउ परे र उनीहरूलाई प्रहरी मुख्यालयमा राखिएको एउटा गाडीको हेडलाइटको उज्यालोमा तत्कालै गोली हानी मारियो। सो षड्यन्त्र असफल भएको थाहा पाएपछि अर्को मुख्य योजनाकार मेजर जनरल हेनिङ भन ट्रेस्कोभले घटना भएको अर्को दिन आत्महत्या गरे। यस लगत्तै हिटलरको निर्देशनमा नाजी पार्टी तथा विभिन्न संगठनका मानिसहरू प्रतिशोधात्मक हत्याकाण्ड गर्न दौडिए। धेरै मानिसहरूलाई बिना कारण गिरफ्तार गरियो। यातनाको कुनै सीमा नै रहेन। धेरै मानिसहरू अनाहकमा मारिए। हिटलरले रोलेन फ्राइजलरको अध्यक्षतामा एक न्यायिक समिति गठन गरे। कैयन मानिसहरूलाई न्यायिक हिरासतमा राखियो। हजारौं मानिसहरूको सूची तयार पारियो। सन् 1945 फेब्रुअरी 3 तारिकको दिन अमेरिकी बमवर्षक विमानले फ्राइजलरको अदालत लगायत सरकारी तथा नाजी पार्टीको विभिन्न भवनहरूमा आक्रमण गर्यो। एउटा बम अदालतमा खस्यो। बम विस्फोटबाट सो अदालत ध्वस्त भयो। न्यायाधीश रोलेन फ्राइजलर आफ्नो कक्षबाट निस्कँदै गर्दा भत्किँदै गएको ठूल्ठूला भवनका स्तम्भहरूमा उनी पुरिन गए। उनीसँगै हजारौं मानिसहरूको सूची पनि दबिन गयो। फ्राइजलरको त्यही तत्कालै मृत्यु भयो। बम विस्फोटबाट भएको आगलगीका कारण अदालतका सम्पूर्ण कागजातहरू जल्न पुगे। त्यसपछि नै जुलाई 20 को न्यायिक प्रक्रिया बन्द हुन गयो र कैयन निरपराध मानिसहरू बाँच्न सफल भए। सन् 1944 जुलाई 20 तारिकको घटनाको प्रतिशोध स्वरूप हिटलरको आदेशमा जर्मन सेना तथा नाजी पार्टीका कार्यकर्ताहरूले हजारौंको संख्यामा जर्मन नागरिकहरूको हत्या गरे। इतिहासकारहरूका अनुसार सो प्रतिशोधमा 35,000 भन्दा बढी मानिसहरू गिरफ्तारीमा परे भने 5,000 भन्दा धेरै जर्मन नागरिकहरूको हत्या गरियो। यसमध्ये कैयन मानिसहरूका समूल परिवारहरूलाई नै नष्ट पारियो। सो घटना भएको 9 महिनापछि अर्थात् सन् 1945 अप्रिल 30 तारिकको दिन हिटलरले आफ्नो परिवारको सदस्यहरूसहित आत्महत्या गरे। अपरेसन भल्किरी नामले प्रख्यात सो घटनालाई आधार बनाएर हलिउडले सन् 2008मा एक सफल व्यावसायिक फिल्म भल्किरीको निर्माण गर्यो। थ्रिलरको श्रेणीमा राखिएको सो फिल्मलाई ब्रायन सिङ्गरले निर्देशन गरेका थिए भने सो षड्यन्त्रका मुख्य पात्र क्लाउस भन स्टाफेनबर्गको भूमिका टम क्रुजले निभाएका थिए। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।